आज सुशासन शब्द नारा मात्र बनिरहेको छ। सार्वजनिक संस्थानमा भ्रष्टाचार, आयोगमा भागबण्डा, प्रशासनमा चलखेल र न्यायालयको अस्थिरता, यिनै हुन् सुशासनको शत्रुहरू। तर सरकार आलोचना गर्नेहरूलाई शत्रु जस्तै व्यवहार गर्छ र जसको विचार सरकारलाई मन पर्दैन उसलाई मुद्दा लगाउने, अनुसन्धानको नाममा सताउने र मौन गराउने प्रयास भइरहेको छ। यहाँ लोकतन्त्र होइन, प्रतिशोध तन्त्र जस्तो व्यवहार भइरहेको छ। जहाँ ठुला भ्रष्टाचारीहरू सरकारकै छायामा लुकेका छन्, तर कमजोर कर्मचारी र वैकल्पिक सोच बोकेकाहरूलाई बलिको बोका बनाइन्छ। के यही हो सरकारको सुशासन? जहाँ ठेक्कापट्टा, कानुन निर्माण र नियुक्तिमा खुला दलाली हुन्छ र राज्यको सम्पत्ति कागजमै लुटिन्छ, के यही हो सरकारको भ्रष्टाचार नियन्त्रण? आज म सरकारद्वारा आगामी आर्थिक वर्ष 2082-83 का लागि सदनमा प्रस्तुत गरिएको विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकमाथि आधारित आफ्ना धारणा राख्न उपस्थित भएको छु। सबैभन्दा पहिला म एउटा अत्यन्त महत्त्वपूर्ण विषय उठाउन चाहन्छु, जुन अघिल्लो वर्ष पनि छलफलमा आएको थियो। यदि सरकारका नीति तथा कार्यक्रम आउनु अघि नै बजेटका सिद्धान्त तथा प्राथमिकताहरू सदनमा ल्याएको हुन्थ्यो भने यसले सदनमा समग्र आर्थिक रणनीतिमाथि गहिरो, बहुआयामिक र समुचित बहस गर्न सहज बनाउँथ्यो। तर अहिले नीति तथा कार्यक्रम सार्वजनिक भइसकेपछि मात्र विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताहरू पेश हुनु कता कता अनुचित प्रक्रिया जस्तो महसुस भएको छ। किनभने यिनले बजेट निर्माणमा मात्र होइन, नीति निर्माणमा समेत प्रभाव पार्ने भएकाले आगामी वर्षदेखि यो प्रक्रियामा पूर्ण विचार होस् भन्ने प्रस्तावसहित म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। मान्य उपप्रधान एवं अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको 21 पृष्ठको 37वटा बुँदामा समेटेको सिद्धान्त तथा प्राथमिकताहरूको समग्रमा हेर्दा कागजमा लेखेका शब्दहरू सुन्दर छन्, केही नाराहरू त साँच्चैको काव्यात्मक छन्, तर यिनको आत्मा कहाँ हराएको छ? किन यी मिठा नाराहरूले कहिले जीवन पाउँदैनन्? किन कार्यान्वयनको मार्गमा ती गुमनाम बन्छन्? सभामुख महोदय, आज पनि देशका सडकहरू अधुरा छन्, पुलहरू उद्घाटन नहुँदै भत्किन्छन्, अस्पतालमा डाक्टर छैनन्, विद्यालयमा शिक्षक छैनन्, गाउँमा खानेपानी छैन, सहरमा ट्राफिक नियन्त्रण छैन। सुनसरी 2 को दक्षिण भेगका बस्तीहरूमा जहाँ अहिले पनि मोटरसाइकल लैजान ट्र्याक्टर खोज्नुपर्छ। सुनसरी इनरुवा कवाखोज सडक विगत 10 वर्षदेखि अल्पत्र अवस्थामा रहेको छ, तर बजेटमा त्यहाँ बृहत योजना छैन। तर यहाँ लेखिएको छ, सुगम, सुलभ र प्रभावकारी सार्वजनिक सेवा प्रवाहलाई प्राथमिकता दिनेछ। यो वाक्य आफैमा एक विडम्बना हो। सभामुख महोदय, नागरिक सेवामा अनलाइन प्रणाली ल्याएर फाइल त हेरिन्छ, तर सेवाग्राही नागरिकले सेवाको पहुँच सहज रूपमा पाउन अझै चियापानी सिफारिस र घन्टौँ लाइनमा उभिनुपर्ने अवस्था रहेको छ। यो हाम्रो वास्तविकता हो। तर सरकारको भाषण र वास्तविकता बीच यति फराकिलो खाडल छ, यो जहाँ विकासको शिरदेखि जरासम्म सबै हराएको छ। विकास निर्माण सुस्त, गुणस्तरहीन र भ्रष्टाचारग्रस्त भएको कुरा सदनका समितिका प्रतिवेदनहरूबाट प्रमाणित भइसकेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल ताजै उदाहरण हो। त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानको स्तर उन्नतिको काम 300 दिनमै सकिने भन्दै मन्त्री परिषदको पहिलो बैठकबाट गरिएको निर्णय अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। यस्ता असफलता सङ्घ योजनाको निषेध जस्तै छन्। सभामुख महोदय, आज सुशासन शब्द नारा मात्र बनिरहेको छ। सार्वजनिक संस्थानमा भ्रष्टाचार, आयोगमा भागबण्डा, प्रशासनमा चलखेल र न्यायालयको अस्थिरता, यिनै हुन् सुशासनको शत्रुहरू। तर सरकार आलोचना गर्नेहरूलाई शत्रु जस्तै व्यवहार गर्छ र जसको विचार सरकारलाई मन पर्दैन उसलाई मुद्दा लगाउने, अनुसन्धानको नाममा सताउने र मौन गराउने प्रयास भइरहेको छ। यहाँ लोकतन्त्र होइन, प्रतिशोध तन्त्र जस्तो व्यवहार भइरहेको छ। अझै गम्भीर पक्ष, देशबाट युवाको पलायन। सरकार भाषणमा युवालाई उद्यमशीलता, नवप्रवर्तन र रोजगारको कुरा गर्छ, तर बजेटको संरचना, कार्यान्वयन संयन्त्र र जवाबदेहिता प्रणाली हेर्दा त्यो भाषण क्लासरुमको आश्वासन जस्तै लाग्छ। शिक्षा क्षेत्रको अवस्था झन चिन्ताजनक छ। नीति, पाठ्यक्रम, शिक्षक व्यवस्थापन, अनुसन्धान सबै तहमा सङ्कट छ। गुणस्तरीय शिक्षा प्रवर्धन गरिन्छ भनिएको छ यसको प्राथमिकतामा, तर बजेट छैन, योजना छैन, विश्वविद्यालय राजनीतिक अखडा बनेका छन्। यस्तो खोक्रो प्रतिबद्धताबाट शिक्षा होइनन्, अज्ञानता मात्रै बढ्छ। सभामुख महोदय, मैले केही दिन अघि कैलाली गाउँपालिका 7 होसलपुरको अवलोकन गरेको थिएँ। नेपाल भारत सीमा क्षेत्र खोलापारीको त्यो सानो गाउँ, जहाँ 29 घरधुरी 200 10 नेपाली नागरिकहरू बसोबास गर्दा रहेछन्, तर उनीहरू नेपाली भाषा बोल्न बुझ्न सक्दैनन्। आफ्नै देशमा आफ्नै नागरिकसँग भारतीय भाषामा संवाद गर्नुपर्ने बाध्यता सम्झनुपर्ने अवस्थाले त्यो दृश्यले गहिरो पीडा अनुभूति गरायो। के यो सामाजिक समावेशिता हो? सभामुख महोदय, सामाजिक न्याय र समावेशी विकासको नाराका बीच त्यो बस्ती अझै राज्य सेवाबाट टाढा छ। त्यहाँ राज्यको सेवा छैन, भाषा छैन, शिक्षा छैन र हामी राजधानीमा बसेर पीडित समुदायको उत्थान भन्ने नारा लगाउँछौँ। उत्थान नारामा होइन, व्यवहारमा देखाउनुपर्छ। अहिलेको आवश्यकता त आफ्नै नागरिक पराई बनिसकेको छ। सरकारको नजरमा कहिले पुग्ने हो त्यहाँ? सभामुख महोदय, सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन गर्ने भनेर यसको सिद्धान्तमा लेखिएको छ, तर प्रश्न यति हो, जहाँ ठुला भ्रष्टाचारीहरू सरकारकै छायामा लुकेका छन्, तर कमजोर कर्मचारी र वैकल्पिक सोच बोकेकाहरूलाई बलिको बोका बनाइन्छ। के यही हो सरकारको सुशासन? जहाँ ठेक्कापट्टा कानुन निर्माण र नियुक्तिमा खुला दलाली हुन्छ र राज्यको सम्पत्ति कागजमै लुटिन्छ, के यही हो सरकारको भ्रष्टाचार नियन्त्रण? यो सबै आयोगको प्रतिवेदन, पत्रकारहरूको कलम र नागरिकहरूले ठुला माछा देखाइसकेका छन्, तर सरकार ती माछा समाउने होइन, पाल्ने मोडमा देखिन्छ। शून्य सहनशीलता लेख्न सजिलो छ, तर व्यवहारमा शून्य अनुसन्धान, शून्य कारवाही र शून्य जिम्मेवारी देखिएको छ। सरकारको युद्ध भ्रष्टाचार विरुद्ध होइन, असहमत विचार विरुद्ध चलिरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान सम्बन्धी विधेयक कता हरायो, म प्रश्न पनि गर्न चाहन्छु। सभामुख महोदय, यदि सरकारलाई साँच्चैकै सिद्धान्त र प्राथमिकता देखाउन छ भने नारा होइन, कानुन लागू गरियोस्, शब्द होइन, शासनको चरित्र बदलियोस्, नत्र शून्य सहनशीलताको नारा जनताको नजरमा शून्य नै रहन्छ।
माननीयज्यू, तपाईँको समय सकिँदैछ, आफ्नो कुरा छोटाउनुहोस्।
अन्त्यमा सभामुख महोदय, यो केवल सिद्धान्तको समय होइन, गहिरो आत्महत्याको क्षण हो। देश सङ्कटमा छ, सरकारले गफ होइन विश्वास दिने नीति ल्याउनुपर्छ। बजेट आउँछ, बाचा आउँछ, तर अवस्था उस्तै रहन्छ। अब संसद मौन रहन मिल्दैन। औपचारिकता होइन, उत्तरदायित्व चाहिएको छ र सबैभन्दा महत्त्वपूर्ण आश्वासन होइन, विश्वास चाहिएको छ। त्यसैले म यो सम्मानित सदनबाट नेपाल सरकारलाई र माननीय उपप्रधान एवं अर्थमन्त्रीज्यूलाई सिद्धान्तमा जे लेखेको छ त्यो व्यवहारमा कार्यान्वयन गर्न सुझाव दिन चाहन्छु।
माननीयज्यू, तपाईँको समय सकिएको छ।
बजेट पहुँचको आधारमा होइन, आवश्यकताको आधारमा विनियोजन होस्। बजेट न्यायोचित, सन्तुलित र दिगो विकासमा केन्द्रित बजेट विनियोजन होस्। होइन भने हामी आलोचना गर्नेछौँ, प्रश्न उठाउनेछौँ र सत्यका पक्षमा जनताको प्रतिनिधिका रूपमा लडिरहनेछौँ। नेपालको जय होस्। धन्यवाद।
सम्मान्य सभामुख महोदय, नेपालका केही टेलिभिजनहरू र छापा मिडियाहरूमा विशेष गरी यो साउदी अरबको एउटा कम्पनीमा नेपालीहरू चाहिँ फसे। कम्पनी बन्द हुँदाखेरि नेपाली श्रमिकहरू अलपत्र परे भनेर हामीले समाचारहरू सुनिरहेका छौँ। साउदी अरबको जुबेल सहरमा रहेको सेन्डन इन्टरनेसनल कम्पनी लिमिटेड, त्यो कम्पनी केही समय अगाडिदेखि बन्द भयो। त्यो कम्पनीमा झन्डै 469 जना नेपालीहरू त्यहाँ कार्यरत थिए। त्यो कम्पनी हुँदाखेरि त्यो कम्पनीमा काम गर्दाको 2 महिनादेखि 9 महिनासम्मको तलब पनि ती नेपाली श्रमिकहरूले बुझ्न पाएका छैनन्, कम्पनीबाट पाएको अवस्था रहेन। सिनियर त्यहाँको म्यानेजमेन्टलाई पटक पटक उहाँहरूले अपिल गर्नुभयो, आफ्नो तहबाट पहल गर्नुभयो, प्रयत्न गर्नुभयो, सामूहिक ढङ्गबाट उहाँहरूले भन्नुभयो, आग्रह गर्नुभयो। त्यहाँको सिनियर म्यानेजमेन्टले पनि उहाँहरूको तलबको बारेमा, पाउनुपर्ने सेवा सुविधाको बारेमा कुनै कसै काहीँ कतै त्यसलाई सम्बोधन गर्ने स्थिति भएन, व्यवस्था गरियो। उहाँहरू अहिले कुनै एउटा क्याम्पमा बसिरहनु भएको छ। खानपिनको पनि ठुलो समस्या, त्यहाँ रहेका केही नेपाली साथीहरू, सङ्घ संस्था र दूतावासले किन पछिल्लो तहमा केही समन्वय गरेको भन्ने जानकारी आएको छ। तर क्याम्पमा रहेका नेपाली त्यहाँ युवाहरू, साथीहरू, उनीहरू बिरामी अवस्थामा छन्। उहाँको स्वास्थ्य उपचारमा पनि समस्या के छ भने त्यहाँको उहाँहरूको नेसनल आइडी अकामाको म्याद सकेका कारणले गर्दा मोबिलिटी पनि हुन पाइरहेको छैन, त्यसले उपचारमा पनि समस्या भएको छ। त्यसै गरी बहिर्गमन भिसा प्रक्रिया केही समयको लागि साउदी अरबले बन्द गरेको कारणले गर्दा उहाँहरू नेपाल आउन पनि गाह्रो भइरहेको अवस्था छ। यो समस्यामा उहाँहरू परिरहेको, त्यसले गर्दाखेरि सामान्य सभामुख महोदय, ती 469 जना मध्ये 226 जना स्वदेश फिर्ती पाऊँ भनेर त्यहाँको दूतावासलाई अपिल गर्नुभएको छ, आग्रह गरिरहनु भएको छ, भनिरहनु भएको छ। मलाई पनि उहाँहरूले व्यक्तिगत सम्पर्क गरेर यो कुरा बताउनु भएको छ। 243 जनाले आफूहरू काममा पाएमा अब हामी ऋणधन गरेर आइपुग्यौँ, यहीँ कतै लोकल ट्रान्सफरको व्यवस्था भइदियो हुन्थ्यो भन्ने छ। त्यसकारण सम्माननीय सभामुख महोदय, यो विषय मैले किन उठाउन खोजेको भने।